म जस्तो हुनलाई म जस्तो गर्नु पऱ्यो नि त। मैले भने म यो माटो बनाऊँ, यो देश बनाऊँ, म त संसार डुलिसकेपछि के चाहिँ मेरो निर्गत हो भने एउटा मान्छे बनेर केही पनि हुँदैन। किराँत राई मात्रै होइन कि नेपालमै हेर्ने हो भने त म त सायद 10 जनाभित्र पर्छु होला सफलताको कथै भन्ने हो भने। कर्ण शाक्य र मेरोमा तुलना गर्नुहोस् न, उनले भेट्दै भेट्दैन भन्छु म। हुन त यो रेकर्ड नगर्नु, तर पनि त्यो कथाभित्रको सफलता हो। उनी त साहुको छोरा होइन, साहुको छोरा गएर चितवनमा जङ्गलमा डुलेँ भनेर कथा लेखेर त हामी त त्यही जन्मेर हुर्केर त्यस्तो होइन, सहरमा आएर चाहिँ नि अहिले यस्तो चाहिँ नि सम्मान होइन जनक अवस्थामा पुग्नु भनेको त धेरै गाह्रो नि।
अँ, उनी त इटसेल्फ आफै भ्यालीभित्र। अँ,
साहुको छोरालाई गएर जङ्गलमा घुम्नुलाई गाह्रो छैन, होइन र?
छैन छैन, त्यो त उहाँहरूलाई घुम्नलाई कति नै गाह्रो भयो र। तर अब तपाईँको सफलताको पछाडि तपाईँको पितृ पुर्खालाई चाहिँ कसरी सम्झिनुहुन्छ भन्ने हो?
सायद आशीर्वाद नै होला, केही न केहीले मलाई डोराएको छ क्या। जस्तो मैले त्यस कारणले मैले अघि नै मसँग म जस्तो मेरो सफलताको कथा यदि सम्पन्नता प्राप्त गर्ने भने यसै 5वटा कुरा छ। हरेक नेपालीले, हरेक नेपाली, तपाईँलाई पनि भन्छु, मान्छेले सफलता प्राप्त गर्ने हो, सम्पन्नता हुने, सम्पन्न हुने हो भने 5वटा कुरा गर्नु भन्छु। एउटा सिक्नु, धेरै कुरा सिक्नुपर्छ।
सिक्नु।
मैले चाहिँ सबैभन्दा पहिला पढ्नु भनेकै सिक्नु हो, तर पढ्नु भनेको स्कुल जानु होइन नि। पढ्नु भनेको सिक्ने, निरन्तर काम गरेर सिक्ने, पढेर सिक्ने, अरूबाट सुनेर सिक्ने, हेरेर सिक्ने, धेरै तरिका छन् र गरेर सिक्ने। गरेर सिक्नेमा सबभन्दा बढी फाइदा छ। त्यहाँदेखि सिक भन्छु पहिला, सिक, त्यसपछि गर। नगरिकन केही पनि हुँदैन। सिकेपछि गर्नुपर्छ, गरेको जहिले पनि मूल्य हुन्छ। हेर्नुहोस्, केही काम तपाईँले, जस्तो तपाईँले हामीले गर्दैछौँ नि अहिले, यो कामको मूल्य छ के?
हजुर।
तपाईँ काम गर्दै हुनुहुन्छ, मैले भन्दैछु, त्यो दुईजनाले गरेको कामको एउटा मूल्य हुन्छ। त्यो हो कमाऊ। सिक, गर र कमाऊ भनेको मूल्य हो त्यो कमाउने। कमाएपछि मात्रै, कमाएर मात्रै पुग्दैन, त्यसलाई बचाउनु पर्छ होइन।
हजुर।
कमाएपछि खर्च गर्नुपर्छ, किनभने त्यो गर्दाखेरि खर्च चाहिँ इनर्जी चाहिन्छ नि, त्यो इनर्जी कटाएपछि बचाउने बानी गर्नुपर्छ। मैले सबैभन्दा सिम्पली काम गरेको यही नै हो। यहाँ कमाउने सबैले गर्छ, तर बचाउने गर्दैन, विशेष गरेर मतवाली समाजमा। मेरो चाहिँ खालि यो काठमाडौँमा म बिएससी पास गरेर आउँदाखेरि दिनको 5 रुपियाँमा तपाईँको ज्यामी काम गरेँ। 5 रुपियाँमा 1 रुपियाँ बचाउँथेँ, किनभने त्यो 1 रुपियाँ 2 रुपियाँले पुग्थ्यो। बिहान मोमो र बेलुका मोमो खान्थेँ, अनि त्यसपछि 1 रुपियाँ बचाएर म राख्थेँ। हेर्नुहोस्, त्यति बेला 28 सालमा बचाएर मात्रै हुँदैन, फेरि लगाउनु पर्छ। अनि लगानी गर्दा चाहिँ सबै मान्छेले, नागरिकले बुझ्नुपर्ने के भने सबभन्दा ठुलो लगानी भनेको फेरि चाहिँ शिक्षामै हो होइन, सन्तानको शिक्षामा, भाइ होस् छोराछोरी होस्, विशेष गरेर छोराछोरी, छोराछोरीहरू यस्तो होस् कि सक्ने होइन कि थप्ने छोराछोरी बनाउनु पर्छ सम्पत्ति। धेरैको छोराछोरी के हुन्छ भने बाबुआमाको सम्पत्ति सक्ने हुन्छ होइन। त्यही भएर नेपालको समस्या भएको हो। ठुलो मान्छेको छोराछोरी, धनीको छोराछोरीले धन सक्ने हुन्छ, तर छोराछोरी चाहिँ यस्तो लगानी गर्ने, यस्तो पढाउने कि उसले धन थपोस्। जस्तो मेरो छोराहरू, मैले करोडौँ कमाइने, उनीहरूले अरब बनाउँछ, अर्को बनाउन सक्नु लागिसक्यो थपेर के।
हजुर।
मैले यस्तो ठाउँमा लगानी गरेँ कि उनीहरू थप्ने भए। त्यसपछि अनि नाफा हुने, जस्तो मैले लगानी गरेँ मुस्ताङदेखि नै म तपाईँको, हामी ढिकुरी खेल्थ्यौँ मुस्ताङमा, तलब थियो हाम्रो कतिहरू 850 होइन, 1200 1300 हुन्थ्यो त्यति बेला। तर हामीले ढिकुरी खेलेर अनि 20 जनाले ढिकुरी खेल्यौँ भने 20,000 हुन्थ्यो। त्यो 20,000मा त्यस बेला थुप्रै जग्गा आउँथ्यो। जस्तो म यहाँ काठमाडौँमा जग्गा लिँदाखेरि यो एरियामा 1000 रुपियाँ, 1200, 2000, 3000, 4000 थियो म तल लिँदाखेरि होइन। मुस्ताङमा मैले चाहिँ टक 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 जग्गा लिएँ, अलिकति बचाउने बित्तिकै त्यहाँ 2000 बचायो भने जग्गा लिइहालेँ। अब यहाँ लिएको हेर्नुहोस्, अहिले रोपनीको हामीले त्यस बेला 4000 थियो, पछि 8000 9000 हाल्यौँ हेर्नुहोस्, अहिले 4 करोड भन्छ रोपनी। त्यो हो नि, युएनको पैसा त धेरै कम युज भएको छ।
ए
त्यो मैले मलाई चाहिँ तपाईँको साथ दिने र चाहिँ त्यस बेला पनि भयो भए सबै पारिवारिक सहयोग चाहियो, समाजको चाहियो है। युएनबाट पनि थुप्रो थपिएको छ, तर पनि वास्तवमा के भयो भने त्यो थुप्रै युएनको साथीहरू छ नि त्यति धनी भएको छैन होइन। मेरो युएनको सबभन्दा ठुलो कुरो चाहिँ मेरो पेन्सन खान खुवाउनु एकदम मलाई ढुक्क छ। यो जग्गा जमिन केही नभए पनि बुढाबुढी हामी ढिक्क मासु र भात खाँदै बस्छौँ।
कति वर्ष गर्नुभयो तपाईँले?
गर्नु त मैले 12 वर्ष गरेँ, तर पेन्सन त 5-6 वर्षको मात्रै हुन्छ मेरो, थोरै हुन्छ पेन्सन, तर पुग्छ नेपालीको उस कारणले। त्यस कारणले अब यो लगाउँदा नाफा हुनेमा लगाऊ, संसारै नाफा नभइकन केही पनि हुँदैन। अनि मैले त जग्गा जमिनमा लगाएँ, स्टकमा लगाएँ, अलिअलि सुनमा लगाएँ, अनि व्यापारमा लगाएँ। व्यापारको चाहिँ घाटा गयो, आफै हेर्नु नसकेपछि सबैमा अभ्यास गरेँ मैले र सबैले गर्नुपर्छ भन्छु। तर मलाई जग्गाकोले चाहिँ धेरै फाइदा गर्यो, अलिअलि सुनकोले पनि राम्रै गर्यो।
ए सुन जग्गा
सुनभन्दा पनि जग्गै हो।
जग्गै हो,
नेपाल जस्तो मैले त फेरि संसार घुम्दाखेरि थाहा पाएँ कि अब नेपालको मान्छे 95% गाउँमा बस्थे, अहिले आएर 85% चाहिँ गाउँमा बस्छन्, 15% मात्रै सहरमा बस्छन्। तर सभ्य समाजमा ठिक उल्टो हुन्छ, 80% सहरमा बस्छ, 20% मात्रै गाउँमा बस्छन्। अब हाम्रो मान्छे त अझै 70% भन्दा पनि बढी, कति अझै तपाईँको 3/4 मान्छे गाउँबाट सहर आउनुपर्छ। सहर आउँदाखेरि जग्गा बढ्दैन, मान्छे मात्रै बढ्छ। त्यस कारणले त्यो सहर इलाकाको जग्गाको भाउ बढ्छ र अनि मान्छेले चाहिँ पैसा कमाउँछ, ठाउँ चाहियो भनेर चाहिँ म अहिले पनि म चाहिँ जग्गामै हुन्छ भन्छु।
अझै पनि जग्गामै हुन्छ। गाउँ होस् या सहर।
म त्यस कारण त अहिले डिटेलमा लगानी गर्दैछु, मलाई गाईघाट लगानी गर्छु, किनभने यिनीहरू नयाँ सहरहरूमा भोलि त्यो सगरमाथाको बाटो कोरिडोर खुलेपछि त होइन बस्ने ठाउँ त त्यहाँ हो होइन, ओखलढुङ्गामा माथि नाम्चे बजारमा, तल गाईघाटमा। अब तलबाट जानु पऱ्यो भने बस्दै जानु पऱ्यो नि, हेर्दै जानु पऱ्यो। अहिले चाहिँ अब नयाँ एरिया भयो त्यो, फेरि हाम्रो एरिया पनि भयो त्यो, त्यसले गर्दा हामीले विकास नगरेर कसले गर्ने भनेर मैले चाहिँ अब जसरी म काठमाडौँमा आएर यहाँ ढोलाहिटीमा मलाई आउँदा के भन्थ्यो, यहाँभन्दा त रतन चाहिँ नजिक नि, उहाँ खोटाङै नजिक, किन यहाँ किनेको यति टाढो भन्थ्यो कि तल ज्ञानेश्वरबाट अथवा बानेश्वरबाट आउने यहीँ तल उसबाटै आउनेहरूले पनि सहर न्यु रोडतिरबाट डेरा हुँदै आउने मान्छेहरूले पनि भन्थ्यो कि उहाँ साथीहरूले। मैले भने हेर्दै जानुहोस् न, अलिक समयपछि कस्तो हुन्छ भने अहिले यस्तो शिर झुकाएर हिँड्छ है।
अङ्कल मैले तपाईँसँग धेरै अब मैले के चाहिँ कर्मकुमार राईको बारेमा नछुटाउनु पर्ने कुरा के होला?